खुट्टा चाहिँ के गएको के धरानबाट झापा लाजै मर्दो के हो यो नाटकै नाटकको राजनीतिक देखेको फेरि धरानबाट किन गएको यो खाली खुट्टा भने झापासम्म। मैले नाटकै नाटकको राजनीतिक देखेर दिक्क भएको
नाटक हो नि नाटक।
खाली खुट्टा हिँडेर देश बन्छ।
नाटकै नाटक भयो भनेर हामी विरोध गरिरहेछ।
सुन्नुहोस् न, त्यसो भने अहिले तपाईँलाई सुन्नु न, ए भाइ, ए भाइ, तपाईँलाई
जस्तो बिउ त्यस्तै भोट, जस्तो सभापति त्यस्तै बच्चा पनि छैन।
दिपेन्द्र भाइ सही भन्यो।
भनेपछि सुन्नु न, तपाईँलाई नेपालको त्यो समीर तामाङले खाली खुट्टा मात्रै हिँड्यो भन्ने कुरा रहेछ।
के भएको यो? फेरि जहाँ जाति छ। ए अनि सुन्नु न, सभापति कराए त हुन्थ्यो, चिन एउटाले बालेन नचिनी रे, सभापतिले
तपाईँलाई अन्तर्राष्ट्रिय कुराहरू थाहा नरहेछ क्या। आज तपाईँको अमेरिकामा नि, अमेरिकामा त्यत्रो युद्ध भएर बुद्ध भिक्षुहरू तपाईँको कति सय किलोमिटर खाली खुट्टा हिँडिरहेको छ।
मदन भण्डारी नचिनी रे, फेरि सुन्नु न भने फेरि गुरुले मदन भण्डारी नचिनी रे, झापाकोले बालेन नचिनी रे, के भएको के यिनीहरू भने दुईजनै
त्यो कुरा थाहा छ कि थाहा छैन भाइ तिमीलाई? त्यो कुरा थाहा छ कि थाहा छैन? देशप्रतिको मायाले गर्दाखेरि हो, देशप्रतिको मायाले बालेनले गर्दाखेरि हो।
यो लाजा मर्दो
आज थाहा छ
देशको माया हुँदा खाली खुट्टा हिँड्नुपर्ने
के
तिमीहरूलाई त के थाहा
हो?
बेच्नुपर्छ भने के?
त, न बाउपट्टिको सम्पत्ति हो
पाले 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 पाले
म बोल्दैछु राजा, म्युट गर्नु त, म बोल्दैछु।
न आमापट्टिको सम्पत्ति हो। नेपाल आमालाई लुट बलात्कार गर, भ्रष्टाचार गर क्या तिमीहरूलाई मतलब छैन।
होइन
हेर हेर
राष्ट्रवादी भन्छौ तर राष्ट्रको नाममा एक थोपा पसिना बगाउँदैनौ क्या तिमीहरूले?
अनि यहाँ सुन्नु न, होइन भने झापामा सम्म खाली खुट्टा चाहिँ किन जानु पर्यो
थाहा छ क्या हामीलाई, तिमीहरूको
ए पाले पाले
क्या?
कुरा थाहा छ। राष्ट्र आफूलाई राष्ट्रवादी
भाइ,
ओ ग्रिन
भन्छ, राष्ट्रको नाममा एक थोपा पसिना नबगाउने
ओ ग्रिन टीजी, पाले
दिपेन्द्र भाइ,
मान्छेले राष्ट्रको कुरा गर्ने तेरीमा
पाले बोल्नु है, पाले पाले
दिपेन्द्र भाइ,
फटाहरू।
पाले पाले बोल्नु।
म भन्दैछु क्या,
अनि देशको माया हुँदा चाहिँ खाली खुट्टा हिँड्नु पर्ने हो? देशको माया चाहिँ खाली खुट्टा हिँडेर मात्रै
म बोल्छु।
म पनि हिँड्नु
हुने हो?
रोशन दाई एकछिन म्युट बस्नु न, म बोल्छु क्या अलिकति।
पर्यो।
राजाजी ट्याप ट्याप पनि हानिदिनु अनि हाम्रो I love बालाजीलाई ट्याप ट्याप हानिदिनु होला।
मैले भन्न खोजेको सुन्नु न,
सबैले एकचोटि हानिदिनु त, पाना ड्याङ ड्याङ हान्नु पठाइदिनु।
यस्तो ट्याप ट्याप चाहिँ हाम्रो दाईलाई ल 20K पुऱ्याइहाल्नु है सबै साथीहरू, बालेन सरकारले ल 20K पुऱ्याइहाल्नु मेरो दाईलाई।
डाँडा डाँडा कटाइदिनु, डाँडा कटाइदिनु, डाँडा कटाइदिनु, डाँडा कटाइदिनु, फुल
म एउटा कुरा के भन्न लागेँ भने सुन्नु न, नाटकै नाटक हो त देखेको थिएँ, यो खाली खुट्टा झापासँग हिँडेर चाहिँ होइन भन्न खोजेको कुन भिजन हो के यो?
खाली खुट्टा हिँडेर त देश बन्ने, झापा बनाउने हो?
मलाई कस्तो भयो यहाँ अहिले।
खाली खुट्टा हिँडेर, खाली खुट्टा हिँड्दा झापा बन्छ?
अनि गुरुले मदन भण्डारी नचिनी रे, चेलाले फेरि बालेन शाह नचिनी रे, किन मिलेको हो यिनीहरू? हुन खोज्यो के क्या यिनीहरूलाई?
दिपेन्द्र भाइ,
ए
अनि
दिपेन्द्र भाइ, हाम्रो
बाले
यिनीहरू
झापामा खाली खुट्टा हिँड्नुपर्ने
खाली खुट्टा होइन
मदन भण्डारीको सिद्धान्त के हो भन त भाइ?
हिँड्नु
मदन भण्डारीको सिद्धान्त के हो?
अनि सुन्नु न, होइन भने सिद्धान्त विधान्त मलाई थाहा छैन।
हावामै होच्चाको तालमा तिमीहरू उयो गर्छौ, कुरा गर्छौ। मदन भण्डारीको सिद्धान्त के हो भन त?
3 करोडमा एकजनाले नचिन्यो, हर्कले चिनेनन् क्या।
मदन भण्डारीको सिद्धान्त के हो क्या? हर्क सांम्पाङले के मानेमा चिनेन भन्ने कुरा मदन भण्डारीको सिद्धान्त के हो भन?
अनि यहाँ सुन्नु न, म अनि के भन्छन् फेरि
खर्ल्याङ खर्ल्याङ
मदन भण्डारीको सिद्धान्त के हो भन क्या?
धरान ऊ त कपाल
मदन
मदन भण्डारीको सिद्धान्त के हो
किन खौरिनु पर्यो
भण्डारीको सिद्धान्त
भन त भाइ?
भने जेनजीको नाटक गर्न
भनेको दब
मदन भण्डारीको
भने
जनताको
सिद्धान्त के हो भन?
अब
जनवाद, जनताको जनवाद हो,
मदन भण्डारीको सिद्धान्त के हो भन?
जनताको जनवाद।
हर्क सांम्पाङले त्यहाँ किन चिन्दैन भन्ने कुरा बुझेको छौ कि
जनताको जनवाद,
होइन, कपाल
छैनौ? मदन भण्डारीको सिद्धान्त के हो?
जनताको जनवाद।
नखौरेको भए पनि हुन्थ्यो क्या।
मदन भण्डारीको सिद्धान्त के हो क्या भाइ भन तिमी?
हर्क सांम्पाङले कपाल के खौरेको भने जेनजी मर्दा
मदन भण्डारीको सिद्धान्त
मदन भण्डारी
भने लाजै मर्दो के गर्न खोजे
के हो भन? मदन भण्डारीको सिद्धान्त के हो भन क्या तिमी?
सिद्धान्त जनताको जनवाद हो। खुट्टा हिँड्ने, नाचेर देखाउने, यिनीहरूको पार्टीमा नमुना मात्र छ, नमुना
मदन भण्डारी कम्युनिस्ट हो कि होइन? सुन्नु न, मदन भण्डारी कम्युनिस्ट हो कि होइन क्या?
अहिले म पनि खाली खुट्टा
होइन भने भिजन
सुन्नु न,
हिँडेँ भने मैले पनि
अहिले केही छैन है।
मदन भण्डारी यो
टिकट पाउँछु क्या दाइ,
दुई
कुरा एकछिन एकछिन
टिकट पाउँछु माटोबाट।
पोका बेसार प्याक गरेर दुईटा पसलमा बाँडेर के फ्याक्ट्री भनेको भने हर्कले त्यो दुनोट पसलेले नि दुई पोका दुनोट दुईटा पसलमा बाँड्छ त।
एकछिन, यो मदन भण्डारीको नि म बुझाइदिन्छु। यो सुन्नु न, हर्क सांम्पाङले मदन भण्डारीलाई किन चिन्दैन भन्नुको म त्यसको कारण भनिदिन्छु क्या।
ए ग्रिन टी सर सुन्नु न, दुई पोका बेसार बाँधेर कुन चाहिँ फ्याक्ट्री भने मेल भन्ने कि फ्याक्ट्री भन्ने भने दुई पोका बेसार प्याक गरेर ए होइन फ्याक्ट्री
सुन्ने हो कि होइन? सुन्ने हो कि होइन? ए भाइ, तिमी एउटा कुरामा अड्क क्या, जता पायो त्यतै स्याला बेला स्याला बेला नहिँड, नागबेली नाग जस्तो, त्यो नागबेली
ओ ग्रिन टीजी,
भनेपछि सिङ्गो धरान धान्नु पर्ने होइन भने ए छोड्दिन।
सर्प जस्तो फ्यालालाला गरेर नबोल क्या।
दुई पोका बेसार प्याक गरेर दुईटा पसलमा बाँडेर नि फ्याक्ट्री भन्छ।
मान्छे एउटा छोरा मान्छे भएपछि एउटा टपिकमा अड्केर बहस गर। नाग तिमी नाग
फ्याक्ट्री भनेको
ग्रिन टीजी,
हो, सर्प हो तिमी?
एउटा सिङ्गो सहर धान्नुपर्छ धराने बेसारले।
सर्प जस्तो किन बोल्छौ क्या फ्यालालाला?
ग्रिन टीजी,
दुई पोका बेसार प्याक गरेर दुईटा किराना पसलमा बाँडेकोलाई फ्याक्ट्री भन्दैन है दाइ, यो कुरा बुझ्नुहोस्।
सर्प जस्तो किन बोल्छौ? के रे के रे?
दिपेन्द्र भाइ, दिपेन्द्र भाइ, एकछिन एकछिन, यसलाई
हिजो मेल तपाईँको यो कुरा बुझ्नुहोस्। अनि दुई जोर लुगा धुने साबुन बनाएर के भने साबुन फ्याक्ट्री भनेर यार के भनेको, एउटा साबुन फ्याक्ट्री भनेर धरान धाने त हावा कुरो गरेर
दिपेन्द्र भाइ, दिपेन्द्र भाइ,
अनि सुन न त, तिम्रो बालेनले चाहिँ कहाँनिर एउटा त्यो दुई जोर साबुन उत्पादन हुने ठाउँ पनि खोले त?
हुन्छ भने हुन्छ, हावा कुरा गरेर हुन्छ।
तिम्रो बालेनले
अनि सुन्नु
दिपेन्द्र भाइ,
त फोहोरलाई त मोहर बनाउँछु भनेको
सुन्नु, अनि यहाँ
बालेनले
त।
सुन्नु है, मैले भन्न
गरेको काम हर्क
तिम्रो बालेनले त
खोजेको
सांम्पाङले गर्नलाई 10 वर्ष लाग्छ।
फोहोरलाई त मोहर बनाउँछु भनेको त।
त्यो दुध डेरीमा पनि तपाईँको छुर्पी, दुध डेरीमा पनि छुर्पी
मोहर बनायो त? तिम्रो बालेनले फोहोरलाई मोहर बनायो त?
बालेन शाहले
ए भाइ, तिम्रो बालेनले
बनाएर बेच्छ क्या,
गरेको काम गर्नलाई
फोहोरलाई मोहर बनायो त?
त्यसलाई कम्पनी भन्दैन।
हर्कलाई 10 वर्ष लाग्छ।
फोहोरलाई मोहर बनायो त? कुरा
10 वर्ष
अनि
टुङ्ना पुछर्को गरेर हुन्छ, पानीमा पादे जस्तो
कुर्नुपर्छ हर्कले
दुई
त्यस्तो
बालेनले गरेको काम
पोका
दिपेन्द्र
फाल्तु कुरा
गर्न।
भाइ,
गर्छौ?
बेसार प्याक गरेको फ्याक्ट्री भन्दैन, हल्का
दिपेन्द्र भाइ,
हावा कुरा।
बुझ्नुहोस् कुरो। दुई पोका बेसार प्याक गरेर दुईटा पसलमा
दिपेन्द्र भाइ,
एकछिन ल, एकछिन ल,
बाँडेकोलाई फ्याक्ट्री भन्दैन।
दिपेन्द्र भाइ, दिपेन्द्र भाइ, म तपाईँलाई एकछिन रोकेँ, ग्रिन टीलाई जवाब दिन्छु।
एकछिन। ए दिपेन्द्रजी, ओ दिपेन्द्रजी, एकछिन ल, एकछिन।
दिपेन्द्र भाइ एकछिन चुप लाग्नु, म ग्रिन टीलाई जवाब दिन्छु ल।
रोशन भाइ, एकछिन बस्नु ल, म ग्रिन टीसँग अलिकति बोलिहालेँ ल, एकैछिन होस्, एकैछिन ल गेस्टहरू, म होस्टको अन्त। ओ ग्रिन टीजी, ग्रिन टीजी, एउटा कुरा मेरो कुरा सुन्नु है ल, सुन्नु, एउटा कुरा सुन्नु, मेरो कुरा सुन्नु।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्। एउटा तपाईँ बोल्नु भन्दा पनि कुरा एकछिन एकछिन, राम दाई, राम दाई। हजुर हजुर।
जस अहिले समर्थन गर्नु, समर्थक जो कोही पनि हुन्छ, जसले पनि मन पराउनु पाउँछ, त्यो नर्सिङको अधिकार र मान्छेको स्वतन्त्रता हो। तपाईँ ल माटोपट्टि नै मन पराउनुहुन्छ है, म चाहिँ अहिले कसैलाई मन पराएको छु पनि भनेको छुइनँ, कसैको पार्टीमा छुइनँ, म होस्ट हो, मैले त्यो कसैलाई पक्ष विपक्ष पनि मैले गर्नु हुँदैन है। तर एउटा कुरा सुन्नु न, आज यहाँ के कुरा भएर मैले किन रिस उठेको भने नि, सुन्नु न, अब मान्छेले एउटा कुरो ल, बालेन शाह चाहिँ धनडिया परिवारमा जन्म्यो, त्यो उसको अपराध होइन। कोही धनडिया परिवारमा जन्म्यो, कोही गरिब परिवारमा जन्म्यो होइन। अनि हाम्रो अभिसरले चाहिँ के भन्यो भने, कुरा गर्दै गर्दै लगेर के भन्यो भने सिधै उसको एउटै मलाई चाहिँ टपिक मन नपरेको, के टपिक चाहिँ एकदम हेट लाग्यो भने त्यो बालेनको त्यत्रो सम्पत्ति कसले कहाँबाट आयो भन्यो क्या। त्यो भन्नु मिल्छ? लु ग्रिनटीजी भन्नु, त्यो भन्नु मिल्छ? भन्नु त, त्यो मिल्छ त्यो भन्नु?
थाहा छ, अघि नै मैले भने त्यो तपाईँको उयो पहिलाको त्यो राजाले उयो दिएको हो क्या, त्यो थाहा छ मलाई। अब यो कुरामा नजाउँ न सर, यो मैले भनेको यो मैले यो कुरा गरेको पनि होइन, होइन।
लिम्बू र राईलाई पनि राजाले दिएको छ त, लिम्बू र राईलाई पनि दिएको छ त।
ऊ कति धनी छ भन्ने सबैलाई थाहा छ क्या। उसको मधेसमा तपाईँको 200 रोपनी न कति जग्गा छ अरे, त्यो पहिलाको बिर्ता दिएको हो क्या उसको बाउलाई राजाले, होइन?
ग्रिन टीजी, ग्रिन टीजी, अनि राई भनेको पद हो, राई भनेको पद हो, सुब्बा भनेको पद हो।
त्यो थाहा छ क्या मलाई। सुन्नु न हो, फेरि यो जसलाई बिर्ता दिएको भनेपछि पहिला बिर्ता दिने चलन थियो क्या, तपाईँ बुझ्नु नै हुँदैन।
राईहरूलाई पैसा दिए,
अनि यो साथीले एउटा कुरा चाहिँ म
राईहरूले किन दियो? राईले किन लिएको बिर्ता? किन लिएको राईहरूले बिर्ता चाहिँ किन लिएको?
अनि मैले बालेनलाई किन लिएको किन लिएको भनेको छु त।
किन लिएको? अनि 8 करोडको गाडी उसले जन्मिँदै 30 करोडको गाडी चढ्ने क्षमता लिएर जन्मियो, उसको गल्ती हो।
अनि उसको त्यो 8 करोडको गाडी त 8 करोडको गाडीको मामलामा मैले भनेको छु त, उसको चढेकोमा म प्रश्न गर्दिनँ, उसले चाहिँ अरूको त्यसरी चढ्नु नहुने हो भनेको मात्रै हो,
सरकैमा लैजाउँ।
होइन, मेरो साथी
बुझ्नुभयो?
ल ल ल ल ल,
ग्रिन
अनि अर्को कुरा यहाँनिर एकछिन ल,
यहीँनिर गलत।
टीजी,
एकछिन ल,
अब गाडी चढ्न नहुने भोरे।
अब म एउटा दुई शब्द के बोल्न चाहन्छु भने राम दाइ एकछिन, उहाँ दिपेन्द्रजीले के भन्नुभयो भने एउटा तपाईँको हर्क सांम्पाङको समीर तामाङ खाली उठ्दै हिँड्छ, बालेनलाई चिन्दिन भन्छ।
ए दिपेन भाइ, दिपेन भाइ,
हर्क सांम्पाङले उता सुन्नु न, उता मदन भण्डारीलाई चिन्दिन भन्छ।
त्यो नाटकै हो, नाटकै हो, नटकी नै हो, नाटकै हो, नटकी नै हो खाली खुट्टा हिँड्नु।
हर्क सांम्पाङले मदन भण्डारीलाई के मानेमा चिन्दिन भन्नु खोजेको भन्दाखेरि चाहिँ यहाँ नेपाली जनताले यो कुरा सुन्नुपर्छ है। किन भनेको भने तपाईँको मदन भण्डारी कम्युनिस्ट नेता हो र कम्युनिस्ट नेताले के खोले उहाँको सिद्धान्त जग अरे जनताको एकछिन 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 न, जनताको बहुदलीय जनवाद तपाईँको कम्युनिस्टले एकछिन न हो, एकछिन न,
ए कम्युनिस्ट होइन, अनि चिन्या र नचिन्या मात्र सोधेको। जुन नेता होस् मलाई मतलब छैन, कम्युनिस्ट होस् राजावादी होस् नो प्रब्लम, तर चिन्दिन भन्नु गलत हो। अब राजेश थापाले लभ स्टोरी फिल्म खेल्दैन भन्दैमा मैले चिन्दिनँ भन्न त मिलेन होला।
कम्युनिस्ट कहिले बहुदलीय,
हावा कुरो गर्नुभयो क्या।
कम्युनिस्ट कहिले पनि बहुदलमा प्रतिस्पर्धा गर्दैन क्या, त्यो मानेमा भनेको।
खाली खुट्टा चुनावमै चाहिँ नहिँड्ने भए हुन्थ्यो भनेकै ग्रिन टी सर, चुनावमै चाहिँ खाली खुट्टा नहिँड्ने भए हुन्थ्यो, बरु अगाडि हिँड्नु पर्थ्यो है।
कम्युनिस्ट जहिले पनि एक्लै हुन्छ, कम्युनिस्टले कहिले पनि तपाईँको बहुदलमा प्रतिस्पर्धा गर्दैन। जस्तै चाइना, रसिया, कोरियामा एक्लै छ, एक्लो पार्टी छ क्या, वान पार्टी छ, वान पार्टी सिस्टम छ।
तपाईँको अगाडि हिँड्नु पर्थ्यो क्या खाली खुट्टा, होइन अगाडि हिँड्नु पर्थ्यो क्या खाली खुट्टा।
कम्युनिस्ट भएपछि तपाईँको नेपाली मदन भण्डारीले चाहिँ तपाईँको नेपाली जनताको आँखामा छारो हानेको रहेछ।
तपाईँको ठ्याक्क चुनावमै चाहिँ झापासँग नहिँड्दा राम्रो भने मैले राम्रै भने।
कम्युनिस्ट भएपछि बहुदलमा प्रतिस्पर्धा गर्छ?
अनि अब अहिले केपी
अनि
कुन कम्युनिस्टले
ओलीले 76 जना मारेकोमा
भाइ
बहुदलमा प्रतिस्पर्धा गर्छ?
टेन्सन छैन, गुरु चेला नै मदन भण्डारीमा गएका छन् होइन हो, एमाले सँगै हो कि क्या हो गठबन्धन त के हो।
हँ? कुन कम्युनिस्टले बहुदलमा प्रतिस्पर्धा गर्छ क्या? प्रश्न गर्न चाहन्छु। I want to raise the question.
ग्रिन अनि समीर तामाङको खुट्टा चाहिँ किन धुनु
I want to raise the
अनि
परेको?
question.
तपाईँको
तपाईँको कुन
समीर
सुन्नु न,
कम्युनिस्टले
तामाङको खुट्टा चाहिँ
हेलो हेलो हेलो,
तपाईँको बहुदलमा
धोएको भिडियो किन आयो?
नमस्ते।
प्रतिस्पर्धा गर्छ?
त्यस्तो कुरा नगरौँ, मान्छेलाई चिनौँ है,
होइन अनि अब
कुन
मान्छेलाई
76 जना
कम्युनिस्टले बहुदलमा प्रतिस्पर्धा गर्छ क्या?
चिनौँ। बालेनको यथार्थ बोल्ने चाहिँ
ओ ग्रिन टी
नेपाली जनताको आँखामा छारो हानेको
काम नगरौँ।
ए दिपेनजी एकछिन चुप लाग्नु त।
होइन त यो? नेपाली जनताको आँखामा छारो
अब जुनसुकै ठाउँबाट जस्तो भए
दिपेनजी एकछिन चुप लाग्नु।
हानेको होइन?
पनि अब मदन भण्डारी पनि राम्रो नेता हो, सबैले चिन्ने मान्छेलाई
दिपेनजी एकछिन चुप लाग्नु।
नेपाली जनताको आँखामा के जनताको बहुदलीय जनवाद अरे?
चिन्नुपर्छ।
ग्रिन टीजी, तपाईँ हर्क साम्पाङ भएर नबोल्नु न, तपाईँ भएर बोल्नु।
कम्युनिस्ट कुन कम्युनिस्टले चाहिँ तपाईँको बहुदलमा प्रतिस्पर्धा गर्छ क्या?
हामीले हर्क साम्पाङलाई क्वेसन गर्यो, अब उहाँ आफै हर्क सांम्पाङ बनेर कुरा गर्नुहुन्छ।
चाइनाको कम्युनिस्टले प्रतिस्पर्धा गरेछ? रसियाको तपाईँको प्रतिस्पर्धा गरेछ? नर्थ कोरियाको किम जोङ उनले
चाइना पुँजीवादमा गएको छ नि, चाइना
होइन
प्रतिस्पर्धा
हामीले त हर्क
तर एउटा
गरेछ?
पुँजीवादमा
गुरु चेला
साम्पाङजीले जे
एउटा
एउटै हो,
भन्नुभयो त्यही
कुरा म
तपाईँको नेपाली
कुरा
भन्छु, तर
जनतालाई जुनै नेता आए पनि आँखामा छारो
भन्नुभयो,
बालेनको बारेमा कुरा
हालिदिने,
दिनु गलत हो।
काट्नुभन्दा अगाडि बालेन जस्तो औकात बनाएर आऊ है गाई, सबै मैले भनेको बालेनको
धमिले पानीमा माछा मार्ने, धमिले पानीमा माछा मार्ने जहिले पनि नेतालाई त्यसरी भ्रम फैलाएर
एउटै
जस्तो
चाहिँ तपाईँको
छन् हो, गुरु
काम गरेर आऊ,
राज्य सत्ता
चेला एउटै, कुरै
बालेनको जस्तो
कब्जा गर्न खोज्ने।
नसुन्ने गुरु चेला एउटै
औकात बनाएर आऊ। बालेनको कुरा काट्न र बालेनको यताउता गर्नलाई बालेनको जस्तो औकात बनाएर आऊ।
अब नेपाली जनता जागिसकेको छ, जागिसकेको छ। यस्ता तपाईँको दलाल, तपाईँको भ्रष्टाचारीहरूलाई लात्ताले हानेर बारीको बाटोमा पुऱ्याइन्छ।
त्यत्तिकै अब यो अनलाइनमा भुकेर त्यो बालेन यस्तो उस्तो भनेर चाहिँ हुन्न, बालेनको जस्तो औकात बनाएर आऊ ल।
होइन, गुरु चेला एउटै छन् क्या। ए सर जापानिज भाषाको सर एकछिन बस्नु न। गुरु चेला एउटै, कुरा नसुन्ने, आफ्नै गर्ने, खाली खुट्टा हिँडाउने उम्मेदवारलाई केही रहन्छ भिजन कोही हिँड्छ लाज मर्दो।
जस्तो गुरु त्यस्तै चेला, जस्तो गुरु त्यस्तै चेला। खाली खुट्टा हामीलाई चाहियो। म भाइ दिपेन भाइ, म दमकको, म दमक बासी हो।
विचार सिद्धान्त केही थाहा छैन, ऱ्याप गायो,
ए एकछिन एकछिन
हामीलाई खाली
गाँजा
ए एकछिन
खुट्टा हिँड्ने उम्मेदवार चाहिएको होइन।
फुक्यो होइन, सहकारी ठग्यो, अनि त्यस्तो मान्छेलाई हामीले काँधमा उचालेर हिँड्नु पर्ने रे।
एकछिन ल, एकछिन ल, एकछिन एकछिन। ओ ग्रिन टी मित्र, सुन्नु सुन्नु, एकछिन एकछिन मेरो कुरा सुन्नु।
ढुक्क नेपाली जनता।
म यहाँ खाली खुट्टाको बारेमा थोरै बोलेर सकिदिइहाल्छु, म छिटो बोल्छु ल। जस्तै के अरे हाम्रो समीर सर जस्तै दमक क्षेत्र नम्बर 5 को क्यान्डिडेट सरस्वती माटो चुनाव चिन्ह माटोबाट चाहिँ उहाँले एउटा क्यान्डिडेट पाएको उम्मेदवार होइन, एउटा कुरो हो। ठिक छ। मलाई चाहिँ के लाग्छ भने नि, जुन उहाँ हिँड्नुभयो नि, ठिक छ, अब उहाँलाई कसले उकास्यो, उहाँले आफै कस्तो मानसिकताले हिँड्नुभयो त्यो आफ्नो ठाउँमा होला। तर म चाहिँ के भन्छु भने नि, यो खाली खुट्टा हिँडेको विषयलाई चाहिँ के लिन्छु भने नि, जस्तै उहाँ खाली खुट्टा चाहिँ हाइवे रोडै रोड रोडै हिँड्नुभयो नि, तर त्यो रोडै रोड हिँड्नुभन्दा उहाँलाई विरोध पनि छैन। तर त्यसलाई चाहिँ म सबैभन्दा पहिला कुरा चाहिँ सुनिसक्नु है पहिला। म त्यसलाई चाहिँ के भन्छु भने,
उहाँ खाली खुट्टा हुँदा के भ्रष्टाचार भयो, देशलाई घाटा लाग्यो उहाँ खाली खुट्टा हिँड्दाखेरि?
सुन्नु सुन्नु सुन्नु, ए मेरो कुरा सुनिसक्नु न, अनि जवाब दिनु न, पख्नु तपाईँको पालो हुन्छ।
देशलाई घाटा लाग्यो?
के नाफा चाहिँ भयो त अनि?
त्यो सुन्नु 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 न, ए सुन्नु न, सुन्नु,
के चाहिँ भयो त देशलाई चाहिँ? घाटा लागेन ल। के चाहिँ भयो त? त्यो नाटक हो नि त, त्यो ढोङ हो नि त।
एउटा देशप्रतिको सद्भावको कारणले उहाँले खाली खुट्टा हिँड्नु भयो होला, के भयो त नि?
तपाईँ पख्नु न एकछिन। ए ग्रिन टी, ए ग्रिन टी ए मित्र, ए ग्रिन टी मित्र,
देशप्रतिको मायाले गर्दाखेरि खाली खुट्टा हिँड्नु भयो होला।
त्यो होइन, एकछिन
तपाईँ सुन्ने बानी छ कि छैन?
हिँडेको
होस्टलाई पनि बोल्न दिनु न, दाइलाई बोल्न दिनु न, दाइको कुरा पनि सुन्नु
होइन होइन, तपाईँको सुन्ने बानी छ कि छैन?
मसँग मोटरसाइकल छ अनि
एकछिन सबै। ल।
होइन, तपाईँले मेरो बानी सुन्ने बानी छ कि छैन?
भिडियो बनाउँदै खाली खुट्टा हिँड्नु पर्ने मैले।
तपाईँ सुन्ने बानी छैन, सुन्ने बानी भन्नुहोस्। म तपाईँले यो कुरो छिटो सकिदिन्छु, तपाईँ बोलिहाल्नुहोस् भन्दै तपाईँ धेरै बोल्नुहुन्छ कि, तपाईँ बोल्ने म कुरा बुझिँदैन, म तपाईँलाई सर्टकटमा बुझाइदिइहाल्छु। सुन्नु न, जस्तै समीर तामाङ हिँड्यो है, तपाईँले एउटा देश बनाउने जनताको लागि हिँड्यो, त्यो मान्छु म, हामी 3 करोड नेपाली जनता मान्छौँ उहाँले के गर्नु खोजिरहेछ, र हामीले उहाँ भ्रष्टाचारी पनि भनेको छैन, उहाँ फटा पनि भनेको छैन। तर कुरो के आयो भन्दाखेरि नि, जस्तै उहाँ चाहिँ हाइवे रोड हिँड्नु भयो नि त खाली खुट्टा होइन, अब खाली खुट्टा हिँडेपछि त चोट लाग्छ, त्यत्रो लामो बाटो छ, दमक भन्दा यहाँ होइन धरानबाट। तर मैले चाहिँ के भन्नु खोजेको भने उहाँ चाहिँ खाली खुट्टा हिँड्ने ठाउँमा जुत्ता मात्रै लगाएर हिँडेको भए पनि, जुत्ता लगाएर हिँडेको मात्रै भए अनि दुई चारजना साथीहरू चाहिँ ल है साथी हो मलाई साथ दिनु पर्यो, तर म हाइवे रोड चाहिँ हिँड्दिनँ, म जुत्ता लगाएर हिँड्छु, तर यो जनताको बाटैबाट यो केराबारी हुँदै हुँदै लेटाङ हुँदै हुँदै म जनताको कथा व्यथा बुझ्दै जान्छु, त्यहाँ कस्तो दुःख रहेछ के रहेछ म बुझ्दै जान्छु, रात पऱ्यो भने म जनताकै घरमा बस्छु, जनताकै घरमा बसेर खान्छु, त्यहीँ भलाकुसारी हुन्छ, हरेक कुराहरू म लिन्छु, जनतासँग डिबेट गर्छु भनेर उहाँ यताबाट खाली खुट्टा परेन, उहाँले जुत्तै लाएर हिँडेको, तर हिँडेरै गएको, गाडीमा नगइकन जुत्ता लाएर चाहिँ हिँडेको भए पनि त्यसमा पनि लोकप्रियता देखिन्छ क्या। त्यस्तो होइन, उहाँले जनताप्रति गरेको माया देखिन्छ, त्यो खाली खुट्टा हिँड्दा पनि देखियो, तर त्योभन्दा चाहिँ उहाँले जुत्तै लाएर हिँड्दा पनि देखिन्थ्यो, त्यो अझै राम्रो हुन्थ्यो त्यो दृश्य चाहिँ। तर त्यहाँ चाहिँ के देखियो त भन्दाखेरि नि, उहाँले चाहिँ खाली खुट्टा हिँडेर खुट्टाभरि चोटै चोट बनाएर खुनै खुन पारेर, अब एउटा कुरो के भने खाली खुट्टा त्यो त रोडमा हिँडेपछि त खुट्टा त घेरा त उठ्ने नै भयो, त्यो त स्वाभाविक छ, सबैको लेखाजोखामा त्यो त हो, जसले पनि अड्कलबाजी गर्न सक्ने कुरा। तर मैले भन्नु खोजेको कुरा चाहिँ के छ भने उहाँले खाली खुट्टा हिँड्दाखेरि जनताको सामु लोकप्रिय भएर उहाँलाई भोट दिएर जिताइहाल्ने पनि होइन, त्यो होइन। र उहाँले जुत्ता लाउँदाखेरि उहाँ हारिहाल्ने पनि होइन, फेरि जुत्ता लाएर हिँड्दाखेरि उहाँ गाडीमा गयो भने हारिहाल्ने चाहिँ कुरा होइन। र मलाई चाहिँ के लाग्छ भने उहाँले जुन गर्नु भएको छ नि, अब यो म यसको चाहिँ म क्लियर गरिदिइहाल्छु ल, यो खाली खुट्टाको कुरो चाहिँ उहाँले चाहिँ के गर्नु खोजेको भनेदेखि उहाँले जुन खालको चाहिँ धरानबाट चाहिँ दमकसम्म खाली खुट्टा चाहिँ मिडिया अगाडि पछाडि राखेर उहाँ जानुभयो, अनि बिचमा गएर चाहिँ खुट्टामा घाउ भयो, घाउ भएपछि खुट्टा पाको पानी नै पानी भयो, फुट्यो, फुटेपछि उहाँले फेरि ब्यान्डेज बाँध्नुभयो क्या, ब्यान्डेज खुट्टामा ब्यान्डेज बाँधेर अनि फेरि मिडियालाई राखेर खिचेर हालेर फेरि, अनि त्यस पछाडि अर्को एउटा भिडियो मैले तानेर राखेको छु, के भयो त भन्दाखेरि अब त्यत्रो बाटो हिँडेपछि मान्छे ज्यान गल्दैन त, गलेपछि के भयो त भन्दाखेरि भुइँमा लम्पसार परेको छ यसरी है, अनि लम्पसार परेर तनक्कै तन्केको छ समीर तामाङ चाहिँ, अनि माथिबाट चाहिँ थिच्दैछन् अरू साथीहरूले चाहिँ क्या, समर्थकहरूले चाहिँ पुरा जिउ दुखेछ नि त, अनि थिचेको त्यो पनि भिडियो मैले राखेको छु। र एउटा कुरो के छ भने यहाँ सुन्नु है ग्रिन टीजी, 21औं शताब्दी हो यो, यो टेक्नोलोजी जमाना हो, यो चाहिँ मान्छेको के त भने कन्सेप्ट भनेको त्यस्ता खालका चाहिँ अब यो 2007 साल 2045 सालमा छैन, अहिले 21औं शताब्दी त अहिले चाहिँ तपाईँको 2026 भइसक्यो, हेर्नुहोस् है, तपाईँले त्यसरी बुझ्नु होला। अहिलेको भनेको त्यो जुन खालको चाहिँ उहाँले स्टोन देखायो त्यसलाई म स्टोन भन्छु, सर्टकटमा स्टोन बाजी भन्छु, त्यो चाहिँ स्टोन बाजी नै हो है, त्यो चाहिँ स्टोन नै हो मेरो भाषामा चाहिँ म स्टोन भन्छु।
एक्ज्याक्टली त्यही हो दाइ, त्यही हो दाइ, स्टोनै हो।
र अर्को कुरो इङ्ग्लिसमा स्टोन भन्छु, नेपालीमा भन्यो भने त्यो सस्तो लोकप्रियता हो, त्यो लोकप्रियताको अहिले काम छैन, त्यो मान्दैन है, त्यो चाहिँ मानिँदैन।
त्यो हामी झापावासीले चाहेको छैन, त्यो चाहेकै छैन, हामीले झापावासीले चाहेकै छैन।
किन मानिँदैन भने यहाँ सुन्नु, यहाँ सुन्नु ग्रिन टी, यहाँ सुन्नु ग्रिन टीजी, यहाँ सुन्नु, यति त्यस्ता खालका चाहिँ अझै पनि स्टोनबाजी हुन्छ भने बरु के सचेत गराउनु भने त्यो खालको स्टोनबाजी नदेखाउनु, नदेखाए चाहिँ राम्रो क्या, किन उहाँलाई एउटा भोट त दिनैपर्छ नि त होइन।
त्यो तपाईँको कुरा सक्यो, सक्यो।
तर त्यहाँ खाली खुट्टा हिँड्नुभन्दा उहाँले एउटा जुत्तै लाएर हिँडेको भने बरु यसो भन्थेँ क्या, म चाहिँ समीर तामाङको ठाउँमा मैले यति श्रम शक्ति र पार्टी लिएर मैले क्यान्डिडेट झापा 5बाट उठेको भए म चाहिँ के गर्थेँ भने नि, एउटा नेपाली झन्डा बोक्थेँ, बनाउँथेँ ठुलो नेपाली, नेपाललाई माया गर्थेँ, नेपाली झन्डा बोक्थेँ, अनि दुई चारजना साथीहरू मलाई सहयोग गराए, म यता लेटाङबाट हिँड्दै जान्छु, जहाँ रात पर्छ हामी त्यहीँ बस्नुपर्छ, ती जनताको घरमा बस्ने हो, जनताको के कस्तो छ मिठो मसिनो पकाउने खाने हो, जनतासँगै रातभरि भलाकुसारी गर्ने हो, विषयवस्तु भला छ, देश कस्तो अवस्थामा छ, जनताहरू कसरी जाली ग्याबिन खोला नालामा कहाँ बसेको छ हेर्दै जाने हो। आखिर भावी पुनः त भोलि सभासद हुने हो होइन, भोलि त उहाँले जित्यो भने त दमकबाट जित्यो उहाँ त सभासद हो, भोलि देश त हेर्नुपर्छ।
होइन? आम देशै हेर्ने हो नि त उहाँको मिसन त। त्यसै कारणले त्यो खाली खुट्टाको ठाउँमा उहाँले जुत्तै लाएर गइदिए पनि, हाम्रो समीरजीले जुत्तै लाएर गइदिए पनि फरक चाहिँ केही देख्दिनँ क्या त्यहाँनिर। तर उहाँले चाहिँ पुरै तरिकाले चाहिँ म जुत्ता सुत्ता खोलेर चाहिँ खुट्टा खालि नाङ्गै खुट्टा चाहिँ टै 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 हिँडेर खुट्टाभरि घावै घाउ बनाएर ठेलै ठेला उठ्यो भनेर खुनै खुन भनेर ब्यान्डेज कस्तै गरेको भिडियो लाउनु भनेको चाहिँ त्यो चाहिँ एउटा स्टोन हो इङ्ग्लिसमा, नेपालीमा चाहिँ सस्तो लोकप्रियता भनेर भन्छु। ल भन्नुहोस् तपाईँ, भन्नुहोस् तपाईँ। म चाहिँ त्यसरी बुझ्छु त्यो कुरा, मैले यसलाई क्लियरै गर्दै।
तपाईँको कुरा दोहोरिरह्यो क्या, पटक पटक दोहोरिरह्यो तपाईँको।
होइन दिल्लीजी, उहाँले खाली खुट्टा हिँड्नु जरुरी थियो, जरुरी छ।
यो मानेमा म तपाईँलाई के भन्न चाहन्छु भने एकछिन न, ल भयो नि त। ल रोशनजी, तपाईँ र उहाँको कुरा एउटै हो। म यसको तपाईँको यो प्रश्नको तपाईँको कुराको जवाब चाहिँ के दिन चाहन्छु भने सर्वप्रथम त हामीले यो भुल्नु हुँदैन कि नेपाल तपाईँको संस्कृतिको धनी देश, धर्मको धनी देश, यहाँ हाम्रो मान्यताहरू धेरै छन्। तपाईँको खाली खुट्टा फर्स्टचोटि तपाईँको समीर तामाङ मात्रै हिँडेको होइन, हाम्रो धर्म संस्कृतिमा नि यो छ क्या, एउटा तपाईँको केही माग्नु पर्यो भने मन्दिरतिर जाँदा होस् होइन, आफूले चाहेको कुराहरू पुरा गर्नको निम्ति।
अनि तपाईँहरूको संस्कार संस्कृति एकछिन, तपाईँको संस्कार संस्कृति चाहिँ अनि
सुन्नु न एकछिन, कुरा सुन्नु क्या, ए रोशनजी एकछिन चुप लाग्नुहोस् न हो, तेरिका यार तपाईँ कस्तो बोल्नु दिनुहोस् न, उहाँ तपाईँको पक्षको मान्छे त्यत्रो बोल्यो त, मलाई पनि बोल्नु दिनुहोस् क्या। अनि तपाईँको यो पनि चलन छ नि त हाम्रोमा, यो तपाईँको यो
पक्षको मान्छे होइन हौ, पक्षको मान्छे नभए होस्ट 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 भनेर होस्ट, पक्षको मान्छे भन्दा होस्ट भन्नुहोस्।
जे भए पनि त सुन्नु न, एउटा यो छ क्या हाम्रोमा रामजी, सुन्नु न, हामी तपाईँ पनि सायद किराँत धर्मावलम्बी नै होला, हाम्रोमा यो मान्यताहरू पनि छ क्या, संस्कार संस्कृति र धर्मको विषयमा यो कुरा भुल्नु हुँदैन। तपाईँको हामीले केही एउटा पाथिभरामा हाम्रो मागहरू हुन्छ, त्यतिखेर हामी हिँडेर जाने कि अघि तपाईँहरूले भन्नु हुँदैन थिएन, हर्क सांम्पांग त हिँड्छु भन्दै थियो त, अब समीर तामाङ हिँड्दाखेरि पनि तपाईँहरूलाई त्यस्तो गाह्रो भयो, खाली खुट्टा, एउटा हाम्रो त्यो एउटा मान्यता हो क्या, संस्कार संस्कृति हो क्या। हामीले चाहिँ केही माग्दाखेरि एउटा आफ्नो आस्था हुन्छ नि, व्यक्तिगत आस्था, त्यो खाली खुट्टा हिँड्दाखेरि तपाईँलाई केही घात पर्यो त? उहाँले हिँड्दै जाँदाखेरि जनतासँग भलाकुसारी गर्दै गयो त, यो कुरालाई बढाइ चढाइ गर्ने पिल्ला गर्नुपर्ने कुरा के छ त?
सधैँ खाली खुट्टा हिँड्ने भयो भने किन
उहाँ आस्थाप्रति एउटा आस्थाको कारणले गर्दाखेरि तपाईँको एउटा संस्कारको कारणले गर्दाखेरि उहाँ खाली खुट्टा हिँड्नुभयो।
ए फेरि अर्को क्यान्डिडेट कम्मर हल्लाउँदै हिँड्ने होला अर्को जिल्लाबाट, यस्तो चाहिँ भन्दैन है।
आज तपाईँको सुन्नु न, एकछिन एकछिन एकछिन, आज
अब हाम्रो संस्कृतिमा नृत्यलाई पनि लिन्छ क्या। अब कम्मर हल्लाउँदै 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 काठमाडौँबाट उहाँ तपाईँको चाहिँ गोर्खा जानु भने त्यो पनि एउटा नृत्य संस्कारमा पर्छ नि, गलत हो क्या यस्तो?
तपाईँहरूको त सुन्नु न, तपाईँहरूको त एजेन्डा के तपाईँहरूको प्रतिनिधिहरू आफ्नो आफ्नो क्षेत्रमा जाने अनि टक्कसँगले मैले जितेँ भने यहाँनिर बालेन र रविलाई यहाँनिर टक्राउने भन्ने मात्रै हो तपाईँहरूको एजेन्डा, अरू केही होइन।
होइन होइन, यो खाली खुट्टा जानु
ए भाइ एकछिन चुप
तपाईँ
चाहिँ राम्रो
लाग्नु,
बालेन र रविलाई यो साङ्जामा ल्याउने,
होइन भन्दैन है।
दिपेन भाइ तपाईँ चुप लाग्नु रहेछ।
पाल्पामा ल्याउने, होइन कहाँ कहाँ ल्याउने, झापामा ल्याउने, यही हो तपाईँहरूको।
ग्रिन टीलाई म जवाब दिन्छु।
जित्यो भने अरे बालेन त तपाईँको
ग्रिन टीजी,
जितेन बान्तापालाई कम्मर हल्लाउँदै हिँड्न लाउनु अब खोइ के हो के हो यो।
रवि त्यो ठाउँमा पुग्यो भने विकासको फड्को मार्छ अरे।
भाइ दिपेन भाइ एकछिन चुप लाग्नु न।
वाह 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 वाह, त्यो मानेमा हो।
यता ग्रिन टीलाई म जवाब दिन्छु,
यसरी बुझ्नुपर्छ साथीहरू।
ग्रिन टीलाई म जवाब दिन्छु।
वाहियात कुरा गरेर।
हामीलाई तपाईँ कहाँको हुनुहुन्छ मलाई थाहा भएन, हामी झापाको मतदातालाई चाहिँ चाहेको हेलिकप्टर चढेर आओस्, जेसुकै गरोस्, हामीलाई मतलब भएन, हामीलाई स्टन्ट पनि चाहिएन। हामी समीर तामाङजीले खुट्टा खुइल्याएर भोट बटुल्छ जस्तो लाग्छ झापामा? खुट्टा खुल्याएर चाहिँ म जित्छ जस्तो लाग्छ तपाईँहरूलाई? लाग्छ?
अनि तपाईँको बालेनले चाहिँ तपाईँको 8 करोडको गाडी चढेर आएर चाहिँ त्यहाँ जित्छ जस्तो लाग्छ?
ऊ जन्मिँदै अरबपति भए त उसले हेलिकप्टर चढ्यो भने मत हाल्छौँ हामी, हेलिकप्टर चढ्यो भने हाल्छौँ मत, हामी भोट हाल्छौँ,
त्यो हावा तालको भुइँ देखाउँदैन जित्छ जस्तो लाग्छ? नेपाली जनतालाई आँखामा छारा हानेर
सुन्नु न, सुन सुन,
हामी भोट हाल्छौँ।
बालेन अब हुल चेयरमा आउनु
बालेन अरबपति
बालेन नि काठमाडौँबाट भागेको
पर्यो है, झापामा
करोडपति भए पनि तिमीलाई चाहिँ
हो क्या साथीहरू,
बालेन त हुल चेयरमा क्या,
किन डाहा भएको? ऊ आफ्नै बाउबाजेको
जिताइ रूपमा भन्दाखेरि
अब हुल
सम्पत्तिले
बालेन
होइन
चेयरमा आउनु
अरबपति
काठमाडौँबाट
पर्यो
करोडपति भए तिमीलाई डाहा किन
भागेको हो।
ग्रिन टीजीलाई एउटा
भएको?
बालेन बलिको बक्रा हो,
प्रश्नको उत्तर दिने।
नै बालेन जस्तो क्षमता तिमीसँग छ र?
रविले बालेनलाई बलिको बक्रा बनाइरहेछ, हराउनुको लागि जानी जानी पठाएको हो क्या त्यहाँ, उसको
जे जस्तो गरे पनि
सबजना चुप लाग्नु,
मत चाहिँ कलेक्सन गर्नुको लागि।
काठमाडौँमा बालेनले त्यत्रो गर्यो,
एकछिन एकछिन एकछिन
रवि लामिछाने कति छट्टु छ, रवि
तिमीसँग त्यो क्षमता छ र गर्ने?
एकछिन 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 सबै चुप लाग्नु, एकछिन सबै चुप लाग्नु।
लामिछानेको राजनीतिक बुझे छैन। हामीले स्वतन्त्र पार्टी, स्वतन्त्र उहाँको पार्टीको नाम पनि स्वतन्त्र कसरी भयो भन्ने कुरा हामीलाई थाहा छैन। जब
तिमी
ग्रिन टीजी
बालेन र हर्कले
यस्तो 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 कुरा
एकछिन एकछिन,
स्वतन्त्रको लहर चल्दाखेरि उसले तपाईँको यस्तो छट्टु मान्छे छ,
नगर क्या, बरु पहिलेको झोले जस्तो कुरा नगर।
ग्रिन टीजी
यस्ता छट्टु मान्छेले सुन्नु न, रवि जस्तो
राम्रोसँग चिन मान्छेलाई, चिन मान्छेको प्रतिभा चिन।
एकछिन एकछिन भाइ, दिपेन भाइ तपाईँ पनि चुप लाग्नु।
छट्टु मान्छेले देश विषय विकास गर्छ अरे।
यता ग्रिन टीलाई म जवाब दिन्छु।
तपाईँको जब स्वतन्त्र पार्टीहरूले जिते नि, जब चुनावमा बालेन र तपाईँको यो हर्कले जिते अनि उसलाई स्वतन्त्र पार्टी नै बनाउनु पर्ने, मान्छेलाई झुकाइदिने।
ग्रिन टीलाई म
पार्टीमा पनि छलकपट छ, पार्टीको नाममा त छलकपट छ, छलकपट छ भने तपाईँहरूको सिद्धान्त र विचारहरू कहाँ होला त, के होला त?
ग्रिन टीजी अनि ग्रिन टीजी
स्वतन्त्रलाई नै ग्राप गरिदिने, हाइज्याक गरिदिने, स्वतन्त्र नामलाई हाइज्याक गरिदिने, यस्ता
ग्रिन टीजी एउटा जवाब, एउटा
तिम्रो स्वतन्त्रलाई हाइज्याक गर्यो भने के स्वतन्त्रले
छट्टु पार्टीको नामै छट्टु छ अनि
खाली खुट्टा हिँड्न
त्यस्तो काम गर्न
जित्छ अरे,
लाउनु के उहाँलाई खाली
सक्नु पर्यो? आज बालेनले तिनीहरूले गरेको छ नि, त्यस्तो काम गर्न सक्नु पर्यो।
स्वतन्त्र नामलाई हाइज्याक गरिदिने, स्वतन्त्र नामलाई हाइज्याक गरिदिने।
जनताको
ग्रिन टीजी
खाली खुट्टा
मन जित्नु पर्यो
हिजो तपाईँको रवि
चाहिँ नगए भए
सबैले।
लामिछानेले के भन्यो त्यो
हुन्थ्यो क्या, मलाई त केही होइन, खाली खुट्टा
त्यो होइन नि
दिपेन भाइ,
किन धरानदेखि झापा
बरु पहिलेको यो
तपाईँ पनि चुप लाग्नु।
स्वतन्त्र नामलाई हाइज्याक गरिदिने, जब स्वतन्त्रले जिते अनि स्वतन्त्र पार्टी अरे, वाह आज मान्छेले
गएको लाजै भयो क्या।
दिपेन्द्र भाइ, एकछिन चुप लाग्नु त, उसलाई जवाब दिन्छु म।
स्वतन्त्रमा उठेको मान्छेले खुल्ला रूपमा स्वतन्त्र भन्नु पाएको छैन। त्यहाँनिर उसले चाहिँ तपाईँको के गर्नुपर्छ भने अभिव्यक्ति दिनुपर्छ, म यस्तो खालको स्वतन्त्र भन्नुपर्छ। मान्छेलाई भ्रममा पारेर राख्दैछ पार्टीले, पार्टीको नाम नै ठग छ अनि मान्छे
ग्रिन टीजी, ग्रिन टीजी,
अरे ग्रिन टीजी
पनि ठग
अनि
सास फेर्नु,
होइन।
ग्रिन टीजी, राधा बहिनी त तपाईँ पनि चुप लाग्नु त एकछिन, ग्रिन टीलाई म जवाब दिन्छु,
पानी पिउनु हो, कति चिच्याउनु भएको बाबा, धेरै भएन र यो? अरूलाई नि बोल्ने मौका दिनु न।
ग्रिन टीलाई म जवाब दिन्छु।
अब तपाईँको हर्कले
अनि
ए
भन्दै
हर्क साम्पाङ,
सर,
नभनेको कुरा नि हामीले
ग्रिन टी,
अब अर्को कुरा क्या,
बुझ्नुपर्ने होइन, बियोन्ड गएर। अनि
ग्रिन टी र दिपेन्द्र भाइ एकछिन चुप लाग्नु त, एकछिन चुप लाग्नु त, उसलाई जवाब दिन्छु म।
म एउटा भनिहालेँ, दुई पोका बेसार प्याक गर्दा त्यसलाई कम्पनी भन्दैन मेल भन्छ होला। दुई पोका बेसार प्याक गरेर दुईटा किरानामा बुझाएकोलाई कुन कम्पनी भने हो?
दिपेन्द्र भाइ तपाईँ चुप लाग्नु त,
मलाई हाँसो लाग्छ कि
त्यति त गरे क्या।
एकछिन चुप लाग्नु त।
ए भाइ, तिमीलाई थाहा छ कि थाहा छैन something is better than nothing भन्ने कुरो?
के आयो यो जमाना, के आयो, म त कहाँ जाऊ।
अनि
ए
Something is better than
हर्क
Dipendra भाइ, त्यो पनि
nothing भन्ने
साम्पाङले चाहिँ
इलिगल हो के, उहाँले कुनै पनि फ्याक्ट्री खोल्न पाउँदैन, त्यसकै नाममा पनि मुद्दा छ।
शब्द थाहा छ कि थाहा छैन? समथिङ is केही नहुनु भन्दा हुनु राम्रो हो क्या।
होइन, हर्क साम्पाङज्यूले चाहिँ
विदेशबाट त्यो तपाईँको दाँत कोटाउने सिन्का पनि विदेशबाट ल्याउनु भन्दा आफ्नै देशमा उत्पादन गर्नु राम्रो हो क्या।
अब आलु उत्पादन गर्न सकेका छैन, प्लेन बनाउने देशमा हर्के स्ट्याटसबाट चाहिँ लेख्नु नहुने थियो क्या।
तपाईँको सब्जी पकाउने एउटा बेसार धरी पनि विदेशबाट चाहिँ तपाईँको आयातित गर्नु भन्दाखेरि यहीँनिर एक पोका,
मेरो भाइ
फेरि तपाईँको सुन्नु न, सियो बनाउन सकेका छैन नेपालमा,
दुई पोका, तिन पोका, चार पोका भन्दै अगाडि बढाउने हो क्या।
मेरो भाइ दिपेन्द्र
सियो
कहाँ बुझ्छौ त
भाइ,
बनाउन नसकेका छ, प्लेन
तिमीहरूले यस्तो कुराहरू?
दिपेन्द्र भाइ,
यस्तो कुराहरू कहाँ बुझ्छौ क्या?
बनाउने देशमा आजै च्यालेन्ज गर्छन् हर्क। के
दिपेन्द्र भाइ,
तिमीहरूले बुझ्दैनौ यस्तो कुराहरू।
भएको हो?
तिमीहरूलाई
प्लेनै
दिपेन्द्र भाइ एकछिन
चाहिँ एकैचोटि
बनाएर च्यालेन्ज गर्ने
भाइ,
के चाहियो?
होला नि। अब सियो
दिपेन्द्र भाइ तपाईँ एकछिन चुप लाग्नु
एकैचोटि के चाहियो?
बनाउन सकेका
विकास चाहियो
त, उसलाई जवाब दिन्छु म।
छैन, अब सियो बनाउन नसकेको बेलामा तपाईँको चाहिँ नि प्लेन बनाउने देशमा सक्छस् भनेको छ, अनि बन्छ देश।
एकैचोटि, आजको भोलि नै विकास चाहियो। आजको भोलि नै तातै खाउँ जलै मरौँ, जस्तो कि भोलि नै बनाइदिन्छ जस्तो।